यसको खेलको पैसा 6 अर्ब रुपियाँ यो तपाईँको चाहिँ नि विश्व ब्याङ्कबाट ऋण लिएको छ। ऋण दिने कस्ता फेरि कति कमिसन खाएर ऋण दियो होला देशलाई है। अब त्यो ऋण दिइसकेपछि त्यो राष्ट्रिय परिचय पत्रमा तपाईँको यही दुई चारवटा कम्प्युटरहरू 10-20वटा कम्प्युटर किनेर जिल्ला जिल्ला पठाएको छ, त्यसैबाट काम गरिरहेको छ। हेर्नुहोस्, फोटो खिच्ने, तपाईँको चाहिँ फर्म भर्ने है। 6 अर्ब रुपियाँ ऋण छ, अझ पुगेन भनेर फेरि थप गर्दैछ, कमिसन कति खायो होला, जनतालाई दुःख। फेरि जनताको चाहिँ मतलब के भनेदेखि मतलब भनौँ, अब राष्ट्रिय परिचय पत्र र नागरिकतामा चाहिँ दुविधा पऱ्यो, कुनै डेट अफ बर्थ, त्यो फेरि अर्को आपत विपद पर्छ हेर्नुहोस् होइन।
यो खेलको पछाडिका हैन पात्रहरू कस्ता छन्?
यो खेलका पछाडिको पत्र त एमाले काङ्ग्रेस त हुनेहरू पो हुन्छ र। लोन स्याङ्सन गराउने अर्थ मन्त्रालय, कमिसन खुवाउने खाने त्यही स्याङ्सन गराएर ल्याउने, अनि जसले चाहिँ लोन दियो त्यसले पनि कमिसन लाने हो, जसले लोन ल्यायो त्यसले पनि कमिसन खाने हो, अनि यहाँ चाहिँ ठेक्कापट्टा लगाउने त्यसले पनि कमिसन खाने हो। 4 करोडको काममा 4 अर्ब रुपियाँ, अथवा 6 करोडको काममा 6 अर्ब रुपियाँ। अब हेर्नुहोस्, ऋण कसलाई? नेपाली जनतालाई फ्रीमा बनाएको र। अब इम्बोस नम्बरमा पनि 8-10 अर्ब रुपियाँ आएको थियो, त्यसलाई खानलाई चाहिँ नि इम्बोस नम्बर लगाए। अब अहिले चाहिँ इम्बोस नम्बर मतलब रोकिराखेको छ भनौँ न। गर्ने राष्ट्रिय परिचय पत्र बहिष्कार गरौँ भन्ने अब उनीहरूले ऐन बनाएर अनिवार्य गर्यो भने उसमा सर्वोच्च अदालतमा गएर रिट हाल्ने।
युग पुरुष भरत जङ्गम सरलाई हाम्रो सबै च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
अब यो राष्ट्रिय परिचय पत्र हैन, यो अलि विवादमा तानिने काम भयो भन्ने छ हैन। तपाई एन्टी करप्सन एकाडेमीको तर्फबाट हैन, कस्तो छ यसको विषयमा?
अब यो राष्ट्रिय परिचय पत्र वास्तवमा हाम्रो लागि आवश्यकता नै होइन, किनभने यो राष्ट्रिय परिचय पत्र के का लागि, कुन कामका लागि, किन गरियो भन्ने कुरा कुनै औचित्य पुष्टि पनि भएको छैन है। अब तपाईँ कतिवटा परिचय पत्र, मसँग कतिवटा परिचय पत्र छ भन्नुहोस् न। पहिलो परिचय पत्र नागरिकता, नागरिकता प्रमाणपत्र सबभन्दा ठुलो परिचय पत्र। दोस्रो मसँग छ लाइसेन्स, लाइसेन्स त्यो पनि परिचय पत्रै हो होइन। लाइसेन्स लिएर हिँडेपछि जहाँ पनि परिचय त्यसैले दिन सक्छ, दुईवटा भयो। तेस्रो मसँग परिचय पत्र छ भोट हाल्ने, भोटर आइडी छ होइन।
भोटर आइडी
त्यसपछि अर्को छ म ज्येष्ठ नागरिक परिचय पत्र, ल गर्नुहोस् कतिवटा
चारवटा, पासपोर्ट पनि होला,
पासपोर्ट छ है। अब अहिले आएर चाहिँ राष्ट्रिय परिचय पत्र नबनाइ हुँदैन भनेर चाहिँ मतलब कम्पल्सन गर्यो मलाई, हेर्नु ए बाबा।
बाक्यता हैन,
अब त्यहाँ राष्ट्रिय परिचय पत्र बनाउनु खनि के मिलेन भन्छ, के मिलेन भन्छ, के मिलेन भन्छ, यो टिका पनि मेटाउँछ हेर्नुहोस् है, टोपी पनि लगाउनु दिँदैन, आइमाईहरूलाई पनि मतलब के भने त्यो सबै टिका सिन्दुरहरू पुस्ता लगायो।
सिन्दुर।
अनि मैले त विरोध पनि गरेँ, होइन हजुर इन्टरनेसनल चाहिँ नि मापदण्डमा चाहिँ नि त्यस्तो, ए बाबा इन्टरनेसनल मापदण्डमा छ भन्दैमा हाम्रो धर्म संस्कृति सबै मासिने गरिकन टिका सिका मेटेर पनि मतलब के भन्ने फोटो खिच्नुहुन्छ भनेर भने पनि अब त्यो फेरि कर्मचारीहरूसँग विवाद गरेको काम होइन, र ठिकै छ भनेर गरेँ। तर बडो मनमा खसखस खसखस लाग्यो। हिजोको दिन ठ्याक्क तिम्रो परिचय पत्र राष्ट्रिय परिचय पत्र नम्बर यति भनेर मेरो चाहिँ नि उसमा नोटिफिकेसन आयो। अब मलाई कामै छैन, म लिन नि जान्न है, म युज पनि गर्दिनँ। अब यहाँ हुँदा हुँदा त राष्ट्रिय परिचय पत्र नभई त म त के नि ब्याङ्कका खाता नखोल्ने है, राष्ट्रिय परिचय पत्र नभइकन फलान नहुने रे, पासपोर्ट नगरे, अब ल गर्दा गर्दा च्याप्दै ल्यायो च्याप्दै। अब जनताले कहाँ गएर चाहिँ कुन चाहिँ परिचय पत्र समात्ने, त्यो सबै क्यान्सल गरिदेऊ नि त होइन। राष्ट्रिय परिचय पत्र तिमी अनिवार्य गर्छौ भने सबै मतलब के अरे क्यान्सल गरिदियो, ज्येष्ठ नागरिक पनि क्यान्सल गर्यो, कि त्यसले राष्ट्रिय परिचयले उमेर बताइहाल्छ, भोटिङ पनि त्यसैबाट गराइदेऊ, नागरिकता पनि त्यसैबाट गराइदेऊ होइन त। अब त्यो कुरो चाहिँ मतलब के सरकारले प्लान प्रोग्राम केही छैन।
अब यो खेलको पछाडि हैन के छ?
यसको खेलको पैसा 6 अर्ब रुपियाँ यो तपाईँको चाहिँ नि विश्व ब्याङ्कबाट ऋण लिएको छ। ऋण दिने कस्ता फेरि कति कमिसन खाएर ऋण दियो होला देशलाई है। अब त्यो ऋण दिइसकेपछि त्यो राष्ट्रिय परिचय पत्रमा तपाईँको यही दुई चारवटा कम्प्युटरहरू 10-20वटा कम्प्युटर किनेर जिल्ला जिल्ला पठाएको छ, त्यसैबाट काम गरिरहेको छ। हेर्नुहोस्, फोटो खिच्ने, तपाईँको चाहिँ फर्म भर्ने है। 6 अर्ब रुपियाँ ऋण छ, अझ पुगेन भनेर फेरि थप गर्दैछ, कमिसन कति खायो होला, जनतालाई दुःख। फेरि जनताको चाहिँ मतलब के भनेदेखि मतलब भनौँ, अब राष्ट्रिय परिचय पत्र र नागरिकतामा चाहिँ दुविधा पऱ्यो, कुनै डेट अफ बर्थ, त्यो फेरि अर्को आपत विपद पर्छ हेर्नुहोस् होइन।
यो खेलको पछाडिका होइन पात्रहरू कस्ता छन्?
यो खेलका पछाडिको पत्र त एमाले काङ्ग्रेस त हुने, अरू को हुन्छ र? त्यतिखेर राष्ट्रिय परिचय पत्र चाहिँ गर्दाखेरि अरू कोही थिएन, एमाले र काङ्ग्रेसै थिए होइन। प्रचण्डले दोष दिनु भएन राष्ट्रिय परिचय पत्रलाई। लोन स्याङ्सन गराउने अर्थ मन्त्रालय, कमिसन खुवाउने खाने त्यही स्याङ्सन गराएर ल्याउने, अनि जसले चाहिँ लोन दियो त्यसले पनि कमिसन लाने हो, जसले लोन ल्यायो त्यसले पनि कमिसन खाने हो, अनि यहाँ चाहिँ ठेक्कापट्टा लगाउने त्यसले पनि कमिसन खाने हो। 4 करोडको काममा 4 अरब रुपियाँ अथवा 6 करोडको काममा 6 अरब रुपियाँ। अब हेर्नुहोस्, ऋण कसलाई? नेपाली जनतालाई। फ्रीमा बनाएको र नेपाली जनताको टाउकोमा त ऋण भार त आइगयो नि।
यो परिचय पत्र थपेको थपै होइन, यो स्वदेशी इन्ट्रेस्ट देख्नुहुन्छ कि विदेशी हस्तक्षेप यसमा?
यो भ्रष्टाचारको मतलब के भने इन्ट्रेस्टको केही पनि भ्रष्टाचारको इन्ट्रेस्ट हो। अब अर्को चाहिँ कुनै ब्याङ्कले अथवा चाहिँ ऋण दिन्छु तँलाई म 10 अरब, अब अर्को चाहिँ मतलब के भनेदेखि यो स्थानीय मतलब परिचय पत्र बनाउने अनिवार्य भनिदियो भने काठमाडौँको काठमाडौँ, वीरगन्जको वीरगन्ज बनाएर छुट्याएर चाहिँ बनाउने भनेर भन्दा फेरि बनाउनु थाल्छ यिनीहरूले। जस्तो हो यो तपाईँको चाहिँ नि यो ऋण लिएर चाहिँ नि तपाईँको मोटरको नम्बर चेन्ज गर्यो नि, अहिले त रोकिया छ होइन, तैपनि मतलब टाइट भइरहेछ। अब अङ्ग्रेजीमा किन नेपाली भाषा छ, नेपाली अङ्क छ होइन, रातो थियो, कालो थियो, निलो थियो, पहेँलो थियो होइन, नम्बर चिनिन्थ्यो नि, यो नम्बर संस्थानको आयो भनेर चिनिन्थ्यो, यो नम्बर प्राइभेट आयो, यो नम्बर मन्त्रीको आयो, यो नम्बर मतलब के भने भाडाको आयो भन्ने चिनिन्थ्यो। अब त्यो सबै सिद्ध्याएर बिएए भन्ने चाहिँ के हो के हो कन्फ्युज। अब ल पढाले त बिए हामीले बुझौँला, मै कन्फ्युज छु, पढे लेखेको मान्छे, बुढो मान्छे, अब त्यो साधारण जनताले कसरी बुझ्छ त्यो? हेर्नुहोस्, अब त्यो इम्बोस नम्बर भन्छ नि, अब इम्बोस नम्बरमा पनि 8-10 अरब रुपियाँ आएको थियो, त्यसलाई खानलाई चाहिँ नि इम्बोस नम्बर लगाए। अब अहिले चाहिँ इम्बोस नम्बर मतलब रोकिराखेको छ भनौँ न,
अब यो इम्बोस नम्बर र राष्ट्रिय परिचय पत्र चाहिँ इन्टरनेट प्रणालीमा सुरक्षित हुने भएपछि स्वदेशीलाई भन्दा पनि विदेशीहरूले डाटा सजिलै पहुँच गर्न सक्छन्, मिसयुज हुन सक्छ डाटा भन्ने जो चिन्ता व्यक्त गरिएको छ नि, यो कति?
त्यो पनि हो, एकदम जायज कुरा हो। अब यो तपाईँको चाहिँ इन्टरनेसनल चाहिँ मतलब यसलाई ह्यान्डलिङ चाहिँ मतलब के भने बाहिरको कम्पनीलाई दिएछ, डाटा त उसले राख्ने भयो, अब उसले डाटा बेचिदियो भने हामी सिद्धिएनौँ। हाम्रा सारा चाहिँ मतलब के पिता पुर्खाको नाउँदेखि लिएर हाम्रो मतलब के भने न्वारनदेखिको नाउँ छ त्यहाँ, त्यो त अर्का हातमा पऱ्यो। अन्त उसले जसरी नै युज गर्न सक्छ नि त्यस्तोलाई।
अब यो विषयलाई लगेर राष्ट्रिय परिचय पत्रलाई लिएर चाहिँ नेपाली जनताले कति सतर्कता, कति चिन्ता गर्नुपर्ने?
अब के छ त सुन, म एउटा मतलब पढे लेखेको मान्छे, ग्रेजुएट मान्छे, बुढो मान्छे, भुक्तभोगी मान्छे, नेपालमा नागरिकता बाँड्नै नबाँड्ने अवस्थाको मान्छे मैले नागरिकता लिएको होइन 2020 सालपछि। हेर्नुहोस् कुरो बुझ्नु भएन के, किनभने नागरिकता नै बाँडिन्न थियो त्यतिखेर। एउटा मेजिस्ट्रेटले बडा हाकिमले नेपालको नागरिक हो भनेर चाहिँ नि एउटा नेपाली कागज लेखिदिन्थ्यो, त्यति हो नागरिकता भने। हेर्नुहोस् पहिले त्यहाँमा नागरिकता थिएन। अब काठमाडौँबाट चाहिँ म त के भने वीरगन्ज जानु पऱ्यो भने राजधानी लिएर जानु पर्थ्यो, राजधानी भने पासपोर्ट होइन, नेपालमा राजधानी भन्छ, राजधानी है, राजधानी लिएर जानुपर्ने। यहाँबाट चाहिँ मतलब के भने अब थाङकोटमा राजधानी चेक गरेर मात्रै त्यहाँबाट उता पठाउँथ्यो, उताबाट पनि राजधानी लिएर आइसकेपछि थाङकोटमा चेक गरेर भित्र पसाल्थ्यो। यो काठमाडौँ त्यो अवस्था थियो, परिचय पत्र केही थिएन, राजधानी लिएर जाने आउने गर्नु पर्थ्यो है। पछि नागरिकताको प्रमाण, नागरिक ऐन आयो, नागरिक ऐन आएपछि नागरिकताको प्रमाणपत्र वितरण गर्न थाल्यो। कसले गर्यो? बडा हाकिमले, मेजिस्ट्रेटले। अब पछि सिडिओमा परिणत भयो, अनि सिडिओ गर्न थाल्यो होइन। अब ठिकै छ नि, नागरिकता त चाहिन्छ, नागरिकता प्रमाणपत्र चाहिन्छ होइन। अब इन्डियामा आधार कार्ड भने जस्तो, अब आधार कार्ड बाहेक केही पनि छैन नि त्यहाँ त। आधार कार्ड भए सबै सिद्धियो त्यहाँ त, पासपोर्ट पनि आधार कार्डले बन्छ, भोट हाल्ने पनि आधार कार्डले पाइन्छ। त्यस्तो एउटा चाहिँ मतलब के भने चाहिन्छ त सबैलाई थाहा छ। त्यही नागरिकतालाई हामीले चाहिँ त्यो प्रयोग गरिरहेका थियौँ। त्यही नागरिकता लिएर गएर हामीले भोटिङ मतलब के भने उसमा बुथमा गएर भोटिङ चाहिँ नि तपाईँको भोटिङ कार्ड लिन्थ्यौँ, भोट गर्ने कार्ड पनि छ नि। मैले कतिवटा कार्ड मसँग छ भनेर बताइदिनु अघि नै। पासपोर्ट समेत गर्दा 5वटा कि 6वटा छ मसँग कार्ड। अब के काम त्यो प्रयोग, कुन प्रयोजनको लागि कुन प्रयोग गर्ने भन्ने थाहा छैन, त्यस्तो अवस्था छ। त्यस कारण सब यो घुसखोरीको नतिजा हो। इम्बोस नम्बर पनि त्यही नै हो। हेर्नुहोस्, नेपालमा तपाईँको चाहिँ नि अङ्ग्रेजीकरण गरेर कति मान्छेले बुझ्ने, जबकि अङ्ग्रेजी जान्ने मान्छे कति 40% होला एबिसिडी जान्ने मान्छे। अब एबिसिडी जान्ने मान्छे मैले त म चिन्न सक्थिनँ, त्यो चाहिँ इम्बोस नम्बरले के बताउन खोज्या भनेर।
अब यी यावत समस्याहरू छन् जनतालाई हैन, भ्रष्टाचारको खेल पनि तपाईले भनिसक्नुभयो। यो राष्ट्रिय परिचय पत्रको समस्या जो देखेको छ नि, यसलाई तपाई समाधान चाहिँ के देख्नुहुन्छ त?
समाधान सबैले विद्रोह गर्ने, राष्ट्रिय परिचय पत्र बहिष्कार गरौँ भन्ने, अब उनीहरूले ऐन बनाएर अनिवार्य गर्यो भने उसमा सर्वोच्च अदालतमा गएर रिट हाल्ने यसको विरुद्धमा, अरू के उपाय? अब माइबापको पनि छैन नेपालमा होइन। अब जाने त तपाईँको सर्वोच्च अदालत हो। जसरी पेन्सन खाने यिनीहरूले ऐन बनाए, कहिले बनायो भने 52 सालमा, आजभन्दा 28 वर्ष अगाडि, 28-29 वर्ष अगाडि। अब मैले 56 गएर मुद्दा हालिदिएँ कि सांसदहरूले पेन्सन खाने ऐन भनेको भ्रष्टाचार हो, यो चाहिँ हट्नुपर्छ भनेर मुद्दा हालेँ, मैले जितेँ। सबको सांसदहरूको चाहिँ पेन्सन पट्टाहरू धुलाइदिएँ मैले। अहिले त्यो धुलाइ बापत अहिले अरबौँ रुपियाँ बच्छ वर्षको।
5 वर्षको सांसद पदबाट
किन 5 दिन सांसद पनि पाउने उनीहरूले त? तपाईँ नेता हुनुभयो, तपाईँको मतलब के रामबहादुर भन्ने कोही तपाईँको चाहिँ नि ड्राइभर खलासी जे होस् या चाकरी गर्ने मान्छे हो भने उसलाई मनोनयनमा सांसद बनाइदिन्छ समावेशीमा। अनि एक महिना 2 महिनापछि तपाईँ खुसी, ऊ पनि खुस्किन्छ, अनि तर उसले त पायो पेन्सन पायो, जीवनभर पेन्सन।
पेन्सन हैन, अब जस्तो यो राज्यको ढुकुटी लुटिराख्ने जो सत्ता छ हैन, सत्तामा बसेको मान्छेहरूलाई चाहिँ तपाईको सुझाव चाहिँ के हुन्छ अन्तमा?
अन्तमा के गर्ने, जति बोले पनि न यिनीहरूसँग नैतिकता छ, न यिनीहरूसँग सुन्ने कान छ हेर्नुहोस्, न यिनीहरूमा जो मतलब ग्रहण गर्ने धैर्यता छ, ए राम्रो कुरा सुनौँ राम्रो कुरा गरौँ भन्ने भावना छ। अब नभएपछि त्यो त तपाईँको के अरे उयो भैँसीको अगाडि चाहिँ बिन बजायो भने जस्तो, न त्यसले बुझ्छ न मैले भनेको कुरो उसले बुझ्छ। उसलाई घाँस खानसम्म मतलब छ हेर्नुहोस्, भैँसीलाई घाँस खाने मजासँगले चाहिँ मतलब के हो चर्ने बाली सिद्ध्याउने मात्रै मतलब छ,
सत्तामा बसेको मान्छेहरूलाई कुनै मतलबै छैन।
मतलबै छैन। उनीहरूलाई त पैसा कसरी आउँछ?
समाजको आवाज.com।